Where are you, बाबा? मामा go? Are you के गर्ने, के हेर्ने? मामा माइजू घरमा को छ? ठुलो नि दर्शन। हेर्नु त। नमस्ते गर्दै खोइ बा, आमालाई नमस्ते गर्नु। आमा खै आमा? ल। Yes, yes, yes. ओ, भाइ खै, ब्रदर खै, स्मल बेबी?
छोरी, नमस्ते।
खै स्मल बेबी, खै स्मल बेबी?
नमस्ते नानु।
अच्छा, अच्छा, अच्छा। परी लाग्छ। यता, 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 भाइ, यता। भाइलाई, भाइ, भाइ। आऊ त, आऊ। खै भाइ? खै त भाइ? ए ला। ठुलारी त खतरा है। भन्छ सेफ, भन्छ सेफ।
एकदम त्यो दुध हेर ल। खाइ खाइ त्यही अघाइसकेँ म त त्यत्तिकै।
अँ,
पकाउँदा पकाउँदा।
हेर्दा त मिठो होला जस्तो है।
एकदम, ए, नम्बर 1।
अचार बनाइसक्यो हो र?
भयो।
आज यता सुन, आज नाति केटाको नामाकरण पनि भयो होइन?
हलुवा भयो।
रमाइलो। अब पण्डितजी कतिखेर आउनु, पण्डितको नामाकरण गरेर यहाँ यताउता गरेर फेरि बेलुका चाहिँ नयाँ वर्षको के अरे, कार्यक्रम।
ए, कार्यक्रम। आमामामा। आज त कति
2082 सालको नयाँ वर्षको शुभकामना।
ल, thank you, thank you. ल, ल, ठुलो ड्याडीहरू सबलाई। ए, यहाँनिर यत्रो ल्याएको रहेछ दुध? कति ल्यायो? धेरै ल्याएछ त है?
चारवटा।
प्यालाई राखेछ
दुईटा।
ए, अँ। अनि के के बाँकी छ त? अब के बनाउनु बाँकी हो?
यो त पानी हो।
भयो, भयो।
भइसक्यो?
हजुर, भयो।
पुरी, अब अचारलाई अब रेडी हुँदैछ। अब पुरीलाई बाँकी छ, अब पुरी बनाउनु।
ल, पुरी तरकारी चाहिँ अन्त बिनार बनाइसक्यो जसलाई। ल, यहाँ चाहिँ हाम्रो सानो ड्याडी, सानो मम्मी।
ल, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना छोरीहरू सबैलाई, छोरी ज्वाइँहरू सबैलाई।
सालको शुभकामना।
ल, यहाँ यसपालिको 2082 को नयाँ वर्ष चाहिँ अस्ट्रेलियामा मान्न आइयो।
ल, ल, thank you, thank you. त्यही त।
छोरी ज्वाइँ सबैलाई चाहिँ बधाई, नयाँ वर्षको शुभकामना दिन पाइयो। र आज फेरि हाम्रो भदाको कान्छो छोरो जन्मेको, नयाँ वर्षको दिन पर्यो न्वारन पनि। आज यहाँ न्वारनको कार्यक्रम हुँदैछ र हामी अचार, बुढाबुढी व्यवस्था बनाउँदैछौँ।
अचारको लागि
अरू काम हुँदैछ। ल।
ल, पैसा यता हेर त ल।
ल, नातिनी।
ल। ए, नातिनी त नक्कली भन्दै हिँडिरहेको छ नातिनी। ल, ठुलो मम्मी कहाँ छ हेर त, ठुलो मम्मी। ठुलो मम्मीले चाहिँ के पकाइरहेको छ हेर्नु जाने ल।
फुलहरू।
तिनवटा देवताको बासन भयो, हामी पुष्पहरूको प्रयोग गर्छौँ है। ल, अब चाहिँ पूजा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो घरबाट भूत प्रेतहरूलाई भगाउनुपर्छ भन्छ। त्यसको लागि चाहिँ गाई यो हातमा लिनु। घन्टी आए त्यसो भ्यौ देवताभ्यो नमो नमो। भो ब्रह्म देवता भगवान् स्वाहा। पानी पनि फेरि फालिदिनु पर्छ। तपाईँले ठाउँमा राखेको भने हो। ल, त्यसमा एउटा फलफुल चढाइछ, एउटा, अनि एउटा नैवेद्य चढाउनु, अनि बल्ल यता दिनु।
के हो भने त्यहाँ पूजा गर्दा यहाँ भेटेर चढायो, त्यहाँ नभेट्ने भएर अब यता चाहिँ मलाई दिने तल राख्नुपर्छ। कहीँ पनि मन्दिर गयो भने टाढैबाट झटाएर हान्नु हुँदैन ल, कि त आफैलाई चढाइदिए आफै गएर चढाउने, अनि फेरि अगाडि कसैले चढाइदियो भने दिने। तपाईँको ऊ त्यो कलश पूजा गर्ने पूजा भइरहेछ राख्नु, बुझ्नु भने कुरा। अब चाहिँ तपाईँ चढाउन रेडी भएर बस्नु।
मैले चढाइदिनु।
पढ्नु हजुरले। ओम
आयो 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 आयो।
आयो राजा,
ल ल ल ल ल ल ल ल ल उता लगेर दिनु ल।
ल आयो राजा, आयो राजा। आमाको हातमा दिउँ कि बाबाको हातमा दिउँ त?
हजुर, बच्चा त आमाको हातमा दिने,
ल बाबाको हातमा दिउँ।
पछि मिलाएर आउँछ नि।
छानेलाई छानेलाई ल आमाको हातमा।
बच्चा आमाको हातमा दिने। अहिले फोटो खिचिदिन्छ, टक्क फ्युचर प्रोडिक्सन गरिदिन्छु म नाम राखेपछि। अनि मजाले फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने सबै दिन्छु।
टिकटक पनि बनाउने होइन।
गाउने
काम छ नि त, त्यही भएर।
जान्दैछ
बोलाइदिनु भयो, धन्यवाद।
कि त भने कुश सबभन्दा राम्रो कुश।
कुस गर्नु ल, कुस। कुस गर्नुहुन्छ ल।
कुश ल लक गरिदिउँ। लक गरेपछि फेरि चेन्ज गर्न पाइँदैन नि, पिपलको पातमा नाम लेखेपछि लक भयो।
त्यहाँ
ओके ल।
बोलाउनु त जे बेला नि भइहाल्यो।
अनि बच्चा उठ्नु त्यो पिपलको पात अक्षर नभेट्नु, त्यसलाई चाहिँ भोलि सेप सेप गरेर राख्नुपर्छ। पिपलको पात त्यही गरेर राखे पनि हुन्छ। हो ल त त्यो लिएर कि ए भोलि पछि
सुनौँ न यहाँ।
ल बच्चाको सबभन्दा राम्रो पक्ष भनेको बच्चाको सूर्य, बुध, शुक्र चारवटा पाँचवटा ग्रह चाहिँ एकै ठाउँमा बसेर चाहिँ यसलाई राजयोग भन्छ। यो राजासँग लिएर बच्चाको जन्म भएको रहेछ भनेर हेर्ने, पाँचवटा ग्रह एकै ठाउँमा छ।
राजै भइसक्यो।
अर्को भनेको बच्चाको बृहस्पति ग्रह केन्द्रमा छ। बाउ बाजे हजुरबा हजुरआमा बुढो पुस्तालाई मन पराउने, अर्का कुरा सुन्ने, धैर्यता गर्ने बच्चाको स्वभाव र प्रकृति हुनेछ। अरूलाई एकदम मान सम्मान गर्छ बच्चाले। पैसा मात्रै कमाउने होइन, जिन्दगीमा रमाउनु पनि पर्छ, दान धर्म गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने बच्चाको मेन्टालिटी हुनेछ, स्वभाव हुनेछ। त्यो पनि राम्रो प्लस पोइन्ट हो। अर्को पक्ष भनेको बच्चाको के छ भने मङ्गल चाहिँ केन्द्रवर्ती छ। बच्चाको प्लानिङ तपाईँहरूको लागि साह्रै महत्त्वपूर्ण। बच्चा जन्मिनु भनेको रियल इस्टेटबाट फाइदा हुने, जग्गा जमिनबाट फाइदा गर्ने बच्चाको स्वभाव प्रकृति हुनेछ। यो बच्चा चाहिँ दुईवटा बच्चालाई एउटा चाहिँ वायुसँग सम्बन्धित भएको पक्ष पढ्दा राम्रो, अर्को चाहिँ बच्चा बिल्डर, ट्रेडिङसँग, बिल्डरसँग, बिल्डिङसँग काम गर्ने, रियल इस्टेट एजेन्टहरू, मोर्गेज ब्रोकरहरू, एकदम धेरै दुःख नगर्ने तर राम्रो सुख काट्ने बच्चाको स्वभाव प्रकृति हुन्छ। मान्छेलाई टक्क घुमाउने, तार्किक कुरा गर्ने त्यो बच्चाको स्वभाव र प्रकृति हुन्छ। अनि बच्चाको एउटा सबै राम्रो छ, त्यस्तो नराम्रो पक्ष छैन बच्चाको। मिथुन नाम गरेको राशि हो, मनुष्य गण हो, आद्य नाम गरेको नाडी हो। अनि बच्चाको विशेष गरी गौ नाम गरेको आसन हो, गाई, सबै राम्रो छ। त्यस्तो बच्चाको खराब पक्ष भन्ने बच्चाको केही नै पनि छैन। अब एउटा पक्ष भनेको बच्चालाई अलिकति बढी इमोसनल हुनेछ बच्चा, अलिक अरूलाई चित्त दुखाएर नभन्ने, गाली नगर्ने, धेरै हेपी पेर्यो भने चाहिँ बच्चाले जिन्दगी फर्केर हेर्दैन, अलिकति चित्त दुखाउने, मनमा कुरा लिने बच्चाको स्वभाव प्रकृति हुनेछ। अनि बच्चाको नामबाट डोनेसनहरू गर्ने, दान धर्म गर्ने, गर्न लोभ नगरिकन गरिदिने, नेपालकै गए नि बच्चाको नामबाट त्यस्तो सामाजिक कार्यहरू गरिदिने, त्यसले तपाईँहरूलाई धेरै फाइदा गराउँछ।
ल है, ल है सुधीर।
सबै राम्रो छ, त्यो बच्चाको एउटा पक्ष छैन। अलिकति कमजोर पक्ष भनेको बच्चाको सूर्य र राहु चाहिँ सँगै छ, त्यसलाई सूर्य ग्रहण योग भन्छ। त्यस्तो हुँदा चाहिँ सकिन्छ भने आइतबार भेजिटेरियन बनाउने, सकिन्छ त हामी जस्तो सधैँ भेजिटेरियन बनाउने, सकिएन भने आइतबार चाहिँ कम्पलसरी भेजिटेरियन बनाउनुपर्छ है। त्यति भयो भने चाहिँ बच्चाको इएनटी भनेको नाक कान घाँटीमा समस्या हुँदैन है।
माछा मासु नखाने आइतबार आइतबार आइतबार
अरू पक्ष भने एकदम राम्रो छ, त्यस्तो नराम्रो भन्ने पक्ष केही छैन। एकदम भाग्यमानी सन्तान प्राप्त गर्नुभएको छ।
आज तिमी टेक्ने हो नि त बेबी।
भुइँ टेकाइदे ल।
ल धरती टेक्यो।
ए
ल घाम देखाइदिनु, घाम देखाइदिनु।
तिनचोटि कि एकचोटि नानी, एकचोटि तिनचोटि
ल, एकछिन मात्रै सानो ल हेर्नु नि, यसो खिच्नु ल।
लगाइदिनु,
ल आऊ चाना।
ल धरती टेकेर एकचोटि।
ल भयो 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 भयो
ल ल अर्को एकचोटि
ल भयो, ल छोरी है। ल
भयो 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 चाना।
ल घाममा मजाले देखाइदिनु, ल देखाइदिनु घाममा।
टेके ल, घाममा देखाइदिनु।
ल
ए ल
ल भयो भयो ल।
खुट्टा पुग्दिम है।
ल त बिचरा यसलाई पुस्नु पर्ला जस्तो त।
सुरु गर्ने है ल भिडियो।
अलिकति भित्रबाट कालो दाग
ए बच्चाहरूलाई पनि ल ल ल ल। ए ए यिनीहरूलाई गर्नु त गुरु अनि बदमासहरूलाई यिनीहरू। ल ल त उतालाई पनि गुरु, उतालाई नि, उतालाई नि हो। ल त नि ल, सबै निको होस् ल।
जसको बच्चा बाँकी हुन्छ नि, जस बच्चा हुन्छ नि त्यो भगवान्लाई लाउनु, त्यो तल राख्नु। अब चाहिँ भगवान्लाई अहिले जानु होला भनेर बिदा गरिदिने। अब फेरि नराम्रो बोलाउँदा भन्दा अलिक नमिल्ने होला। अब कुनै कुरा गर्दाखेरि बोलाउँदा
एउटा छोरी चाहिँ बोलाउनु भयो
ल त ल
बिदा त हुन्छ नि।
ल ल ल, हुन्छ हुन्छ। हामीले त सातवटा जन्माउनु भन्छ।
उसको पनि दिदीबहिनी छैन क्या।
सबै स्टेटमा एउटा क्यामेरा, एउटा यता, एउटा यता। ल सबै भगवान्लाई बिदा गरिदिने, फेरि बोलाउला भनेर पूजामा आधा एक यस्तो काम खुलेर सही हो, सही सातवटा चाहिन्छ अझ।
एउटा छोरा भयो, अब एउटा छोरी चाहिन्छ।
ल उठ्नु त।
अब दुईवटा छोरी बढाएर
अब के दिनुहुन्छ? सदा वसन्तं हृदय अरविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ल भगवान्लाई सिकाइदिनु, आफै पनि सेक्नु होला। ल फुल लिएर हात जोड्नु अब। ल फुल लिएर हात जोड्नु त, पुष्पाञ्जली गर्नु त। ओम कायेन वाचा फेरि सबैले पढ्ने। ओम श्री गणेशाय नमः, श्री लक्ष्मी नमः, श्री सरस्वती नमः। बच्चाको जीवनमा लक्ष्मी भनेको धन सम्पत्ति, सरस्वती भनेको विद्या र बुद्धि, दुईटा कुराको कहिले पनि अभाव नहोस् भनेर बच्चाको बोलाउने राख्नु भएको कलिङ नाम पनि थर पनि।
हजुरले गर्नु भएको नि यस्तो नि, हेर्नु न।
र नेसनको।
बच्चाको बिहा भइकन बच्चा
गर्नुभयो।
एनिकाको अर्को, एनिकाको छोरीको चाहिँ अर्को आउनु भएको नाम सुनेको।
दामी छ नाति।
यो दुईटा नातिनीहरूको कपाल काट्नु पर्छ, पहिलो साइज।
होइन, रोटी यहाँ सब बाँड्ने आमा, लडेको के हो? लिएर गएर के रोटी सब बाँड्ने? पहिला सकौँ अनि आउँदैन, पहिला सकौँ अनि हेरेर।
सबै गुरु मेरो सबै। यहाँ नि।
बाबु शुद्ध होस् है।
उता मेरो छोराछोरीले पनि
नानी।
मम्मीले भनेको मान्नु
धेरै पढ्ने, ठुलो मान्छे बन्ने ल।
टिका लाउने, टिका लाउने ल, टिका लाउने।
सबैले भनेको मान्ने ल, धेरै पढ्ने ल।
हस् भन, हस् भन।
हस् बाबा भन।
नमस्ते, नमस्ते। नमस्ते।
आऊ, सान्या, सान्या, एनिका।
एनिका, एनिका, एनिकालाई टिकी।
बाँकी नानी हुने ल, ल, ल।
एनिका, यता मामा, यता एनिका, एनिका। Thank you, Anika. दर्शन, दर्शन, एनिका।
सानो मान्छे, अझै याद छैन सानो मान्छे त।
ल, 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 तिमी पनि ठुली हुने ल। ल। आखो गर।
सबै दिन्छ, खाइदिन्छ।
निरोगी होस्।
पैसा त नदिए।
तपाईँले त अब नेपालै यही हुने।
पालो पालो।
ल है, के अरे, फलोस् फुलोस्, एकदम राम्रो जन्मलाई आशीर्वाद।
ल, भगवान्ले सधैँ रक्षा गरोस्।
ठुलो हुने भन्नु न।
के राख्नु? म केही नखानु। हो? ल, टिका मात्रै हेर्नु। केरा दिउँ है? हस् त। दुइटै केरा आएको थियो। ल, सधैँ सुखी होस् राजा, ल, धेरै हार्डवर्क गर्नु नपरोस्, ल, सधैँ फलोस् फुलोस्।
दाइले भनेको सबै
भगवान्ले रक्षा गरौँ, ल, चिरा होस्, ल, सधैँ है। दाइले भनेको सबै लागोस् ल। भाइ, यिनीहरूको फरमाइसमा त सबैजनाले केटालाई चाहिँ फलफुल मात्रै भन्छ ल। है, भगवान्ले भनेको मान्ने सबैले, मम्मीहरूले भनेको मान्ने सधैँ। होस्। Banana होस् ल। ल, ठुलो हुने ल। सधैँ मानेको, भनेको मान्ने ल। ठुली हुने ल। What do you want?
This is the best one.
What do you like? This one and banana.
What's that?
Do you like banana? Yes. Apple? Apple? Do you want this one?
Pears होला कि, पियर्स।
Pears. That one?
इलियाले बनाना खाएको? ए, पैसाले के खाएको? बनाना खाएको? ए, अनि उसले, उज्जवलले? दादाले के खाएको? दादाले माम खाएको? ए, माम खाएको।
यता, यता, यता।
सुई
खाना खानु त खाएर हुन्छ नि त। चिया बनाउँदा पहिले चिया खाएर अनि कहाँ हुन्छ, खाना खाएर हुन्छ नि त।
हामी चाहिँ
होइन, अब खाने रुममा बनाउँछ पेट। होइन, उल्टो भयो क्या मेरो।
ग्यास
बाजेर। होइन, बाजेर।
अब त भइहाल्छ नि, जमाले पनि उनले पनि।
ल त बहिनीहरूलाई पनि भिडियो खिचिदिन्छु, आउँछ ब्लगमा अलिअलि। हेलो छानी, हाई आइनिस, आइनी, खोइ त हाँसेको, खोइ त हाँसेको, नहाँस्ने।
के हुँदैन यो?
ए
पूजाको हो के? पूजाको।
ऊ चाहिँ सिर्जना हो, ऊ चाहिँ रेबु हो के अरे, अघि आएको बहिनी चाहिँ दिलु हो।
दिललाई त चिन्छु।
रेबु हो ऊ चाहिँ।
रेबु बहिनी, सिर्जना बहिनी।
होइन, के हुँदैन आज दक्षिणा के?
फर्स्ट टाइम होला। अस्ट्रेलिया दक्षिणा भनेर कि।
भगवान्ले रक्षा गरोस्, इच्छा पुरा होस् सबैलाई।
के अरे,
हेलो त बुढी।
अर्को बेबी आयो, सानो बेबी। कति ठुलो भइसकेको है।
हेलो भनिदियो।
हाई बाबा, यता यता। उसको मम्मीहरू दिदी जस्तो के सेम।
हेलो।
नेसनल मम्मीको फोन आइरहेको फेरि फोन डन। आउँछ कि त्यहाँ डक्टरको फोन अहिले।